सबैलाई नमस्ते। आज हामीहरूले एसईई 2082मा सोधिने सी म्याथ अन्तर्गतको मोडेल क्वेसन नम्बर हामीले 8 र 9 को बारेमा आज हामीहरू डिस्कस गर्छौँ साथीहरू। ल हेर्नुहोस् त, यसमा हाम्रो क्वेसन नम्बर 8 मा के सोधिरहेको हुन्छ भने वर्ड प्रब्लम अफ अल्जेब्रा, बीजगणित सम्बन्धीको प्रश्नहरू सोधिरहेको हुन्छ, न्युमेरिकल प्रब्लम। र जस अन्तर्गत सोधेको छ यहाँनिर the numbers of words learn by a child, है, बच्चासँग है वर्डहरू सिक्दाखेरि कसरी सिकेको छ त, इन अ डेली, प्रत्येक दिन सिक्दाखेरि in the double of the previous, प्रत्येक दिन आज जुन सिक्यो त्यसको अर्को दिन डबल सिकेको छ। Is shown in the following table, यो टेबलमा सो गरिएको छ भनेर यो माथि लेखेको छ है। त्यसपछि in which sequence is the, अब यसरी दिएको छ है, डेज फर्स्ट डेमा 3वटा, सेकेन्ड डेमा 6वटा, थर्ड डेमा 12वटा, फोर्थ डेमा 24वटा। त्यसो भए फिफ्थ र सिक्स्थ डेमा कति कति उसले सिकेको होला त भनेर यहाँ टेबलमा सो गरिरहेको छ। जस अन्तर्गत यो ए नम्बरमा के सोधिरहेको छ भने in which sequence is the child learning words write it, कुन अनुक्रममा, यो सिक्वेन्स एन्ड सिरिजको प्रश्न रहेको छ साथीहरू, कुन अनुक्रममा, बीजगणितको सिक्वेन्स एन्ड सिरिजसँग सम्बन्धित प्रश्न छ, कुन अनुक्रममा यो लर्न गरेको छ त भनेपछि हामीले के बुझ्नु पर्यो त, 3 6 12 24 हैन, 3 6 12 24 कुन अनुक्रममा हो भनेपछि हामीले यहाँ अघि पनि भनेको छ, आजको भन्दा अर्को दिन डबल डबल ट्रिपल मल्टिप्लाईमा हुँदै गर्दाखेरि त्यो सिक्वेन्स जहिले पनि के हुन्छ त, गुणोत्तर हुन्छ, ज्योमेट्रिक प्रोग्रेसन हुन्छ। त्यही भएर यसको एन्सरमा हामी के लेख्न सक्छौँ, जीपी लेख्न सक्छौँ, ज्योमेट्री प्रोग्रेसन है, गुणोत्तर अनुक्रम हो। यो कुन अनुक्रम हो भन्दा ए नम्बरको एन्सरमा हामी यसरी सोल्युसन गर्दा ए नम्बरको एन्सरमा हामी के लेख्न सक्छौँ भने it is गुणोत्तर, यो गुणोत्तर अनुक्रम हो, अनुक्रम यो जीपीमा छ है, गुणोत्तर अनुक्रम। अनि त्यसपछि बी नम्बरमा के भनिरहेको छ त, how many word does the child learn up to 8 days। अब यसै क्रम अनुसार आठौं दिनमा यसले कति सिक्ला त भनेर भनिरहेको छ, आठौं दिनमा है, आठौं दिनमा यसले कति सिक्न सक्छ भनिरहेको छ। Find it with using formula, formula अनुसार निकाल्नुहोस् भनेको छ भने हामीले पहिला यो सिक्वेन्स यता लेख्नु होला, 3 6 12 24 डट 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 लेखेको छ। अब यसमा हाम्रो फर्स्ट टर्म कति दिएको छ त है, First term a equals to कति हुने भयो, 3 है। त्यसपछि कमन डिफरेन्स, गुणोत्तरमा त हामी कमन डिफरेन्स निकाल्छौँ, त्यसैले common difference, sorry, common ratio, not difference है, कमन रेसियो कति हुन्छ, आर इक्वल्स टु, यसको फर्मुला त T2 by T1 हुन्छ। त्यसो भए 6 मा 3 ले डिभाइड गर्दा 2, डबल भनेकै छ र 2 आइसक्यो। अनि त्यसपछि हामीले यसको के निकाल्नु पर्यो त, 8 डेमा, आठौं दिनमा यसले कति सिक्छ भनेर भनिरहेको छ भने साथीहरू यसको हाम्रो टिएन जेनरल टर्मको फर्मुला के छ त, A R to the power n minus 1 छ है। जीपी को टिएन जेनरल टर्मको फर्मुला के छ त, A R to the power n minus 1। अब यसको आधारमा हामीले ए को भ्यालु राख्न सक्छौँ। ए को भ्यालु कति हो त, 3। त्यसपछि आर को भ्यालु हामीले निकालेछौँ 2, 2 to the power n minus 1, अर्थात् यो यति आउने भयो 3 into 2 to the power n minus 1। अब हामीले के सोधेको छ यसमा त? 8, आठौँ दिनको भनेको n को भ्यालु कति हुने भयो त? 8 हुने भयो। अनि यसमा हामीले जहाँ n छ त्यहाँनिर 8 राख्नुपर्छ। 3 into 2 to the power 8 minus 1 अर्थात् 3 into 2 to the power 7। अब 2 to the power 7 कति आउँछ ल भन्नुहोस् त? 2 to the power 7 कति आउँछ? 2 to the power कति आउँछ ल भन्नुहोस् त तपाईँहरू छिट्टो। 2 to the power 7 कति आउँछ ल? कति आयो ल भन्नुहोस् त? 2 to the power 7 भनेको 128 आउँछ है। 2 to the power 7 भनेको 128 र 128 मा 3 ले गुणन गर्दै जाँदा कति आउँछ? 24 क्यारी 2, 3 2 6 अनि 2 8, 3 1 जा 3, 384। आठौँ दिनमा त्यो चाइल्डले, त्यो बच्चाले 384 वटा शब्द सिक्न सकिन्छ भनेर यो प्रश्नमा यसको एन्सर यति आउने भयो, 384 आउने भयो। त्यसै गरी अब सी नम्बरको एन्सरको लागि हामीले के गर्दाखेरि how many days will the child learn 6141 words? अब कतिौँ दिनमा यतिवटा शब्द सिकाउन। SN equals to कति दिएको छ हाम्रो टोटल? यस 6141 दिएको छ है। अनि एसएन को फर्मुला के हुन्छ हाम्रो? A r to the power n minus 1 by r minus 1 equals to 6141। कतिौँ दिनसम्म जम्मा वर्ड यति सिक्न सकिन्छ भनेर भनिरहेको छ। त्यही भएर ए को भ्यालु 3, आर भनेको 2 power n minus 1 by 2 minus 1 equals to 6141 हुने भयो। अब हेर्नुहोस् त, यो टोटल हाम्रो यसरी आइसकेपछि हामीले यहाँ निकाल्दाखेरि 2 को power n minus 1 equals to 6141 divide by 3 आउँछ। अनि यसरी हामीले डिभाइड गर्दाखेरि 2 power n minus 1 equals to 2047 आएको थियो है डिभाइड गर्दाखेरि। अनि यहाँनिर 2 को पावर n equals to कति हुने भयो त? 2047 प्लस 1 हुन्छ। अनि 2 power n equals to 2048 हुने भयो। अब यो कतिको पावर गर्दाखेरि यति आउँछ भनेर हामीले निकाल्दाखेरि कति आउँछ भन्नुहोस् त? यो टोटल भनेको 2 to the power n equals to 2 to the power 11 आउँछ र दुवैतिरको यो बेस गइसकेपछि n equals to कति आउने भयो त? 11। भनेको 11औँ दिनसम्म। हेन्समा हामी लेख्न सक्छौँ, hence a child learn 6141 word at 11th day। 11औँ दिनमा चाहिँ त्यो बच्चाले टोटल कति सिक्न सकिन्छ त? 6141 word, 6141 word सिक्न सकिन्छ है। बुझ्नुभयो नि? ल, अब त्यसपछि अब क्वेसन नम्बर हामीले 9, अनि यो क्वेसन नम्बर 9 मा के छ भने a two digit number is 4 times the sum of the digit and the 3 times the product of the digit। के भन्नुभयो त्यतातिर? हामीलाई के भनेछ? टु डिजिट नम्बर, अल्जेब्रा नै यो पनि हो। यो अल्जेब्रिकली टु डिजिट नम्बर वाला दिएको छ, त्यसलाई सिक्वेन्स एन्ड सिरिज थियो। अब चाहिँ हामीले टु डिजिटको नम्बर लिनु पर्यो। त्यो चाहिँ के भनेको two digit number is 4 time the sum of the digit। त्यहाँ डिजिट जुन प्रयोग भएको हुन्छ त्यो डिजिट मध्ये त्यो डिजिटहरूको समलाई 2 गुणा गरेर, 4 टाइम्स, 4 टाइम्स गरेर, 4 गुणा गरेर 3 times the product of the digit, त्यो डिजिटमा प्रयोग भएको डिजिटहरूको गुणा गरी 3 टाइम्स गर्यो भने, 3 टाइम्स गर्यो भने त्यो 4 टाइम्ससँग के हुन्छ त? बराबर हुन्छ त्यसको सम भनेर छ। अब साथीहरू, त्योभन्दा अगाडि हामीले के सिक्नु पर्यो भने त्यो टु डिजिट नम्बर भनेको के हो त र टु डिजिट नम्बरको कन्सेप्ट हामीलाई के थाहा छ त है भनेर हामीले बुझ्नु पर्यो।
2 डिजिट नम्बर भनेको हामीले सङ्ख्या रेखामा पढ्दाखेरि 10 देखि 99 सम्मको सङ्ख्यालाई हामी यसमा कतिवटा डिजिट प्रयोग भएको छ त? 2 डिजिट, दुईटा डिजिट प्रयोग भएको छ। 1 0 1 1 यी सबै दुईटा डिजिट प्रयोग भएको सङ्ख्याहरू हुन्छ। र यसमा जुन पनि सङ्ख्या, जस्तै बिचमा यो 54 पनि हुन सक्छ, यो पनि 2 डिजिट नम्बर हो। अब यो 2 डिजिट लेख्ने हामीले एक्सपान्ड गर्दाखेरि हैन, विस्तार लेख्दाखेरि हामीले के लेख्न सक्छौँ त? 50 प्लस 4 लेख्न सक्छौँ साथीहरू है। अब यो 50 भनेको के हो त? 5 इन्टु 10 प्लेस, यो 10 प्लेसमा छ कि छैन? 10 प्लेसमा छ, 1 10, दशको स्थानमा छ है, दशको स्थानमा छ त 10 ले गुणा गर्नु पर्यो। यो एकको स्थानमा छ भने 1 ले गुणा गर्नु पर्यो है। जेनरली हामीले के गर्छौँ त? 1 ले नगुणा गरिकन त्यो सङ्ख्याहरू राखिरहेको हुन्छौँ है। भनेपछि यो हाम्रो यदि त्यो सङ्ख्या हामीलाई थाहा छैन भने यो 5 को ठाउँमा यक्स र 4 को ठाउँमा वाई लेख्दै जाँदाखेरि के हुन सक्छ भने 5 इन्टु 10 नभएर यक्स इन्टु 10 हुन्छ। अनि त्यसै गरी वाई को वान्सको ठाउँमा वाई छ भने वाई इन्टु कति हुन सक्छ त? 1 हुन सक्छ। भनेको यो 10 इन्टु यक्स कति हुन्छ त? 10 यक्स अनि वाई। भनेको यो यसरी हामी के लेख्छौँ त? 2 डिजिट नम्बरको स्वरूपले हामी यसरी लेख्छौँ। अल्जेब्रिकली फर्ममा हामीले यसरी लेख्नुपर्छ। 10 एक्स प्लस 2 वाई भनेको 2 डिजिट नम्बर हो, बुझ्नुभयो नि? अब यहाँ त हामीले त्यसको कन्सेप्ट बुझ्यौँ, तर क्वेसन नम्बर ए मा के भनिरहेको छ त्यो बुझ्नु होला। अब क्वेसन नम्बर ए मा के भनिरहेको छ भने if ones place digit be y। अघि हामीले के बुझेको थियौँ त? यहाँबाट हेरौँ है, क्वेसन नम्बर ए को हामीले सोलुसन है, यसको गर्दाखेरि समाधान गर्दाखेरि ए नम्बरको सोलुसन हामी गरिरहेछौँ र के भनिरहेको छ? वान्स डिजिट है, वान्स डिजिट इक्वल्स टु के मान्न खोजिरहेको छ त? वाई है। वान्स डिजिट भनेको एकको स्थानमा छ, एकको स्थान, स्थानमान तालिका अनुसार एकको स्थानमा वाई छ। अनि त्यसपछि अर्को भनिरहेको छ ones place digit be y and tens place digit is x। Tens प्लेसमा है, tens place digit equals to के मान्न भनिरहेको छ त? एक्स। भनेको यो दशकको स्थान, दशकको स्थानमा स्थानको अङ्क है के छ त? एक्स हो भनेर मान्न भनिरहेको छ। यो क्वेसन नम्बर 1 ले नै भनिरहेको छ कि मानौ कि वान्स डिजिटमा वाई छ, टेन्स डिजिटमा यक्स छ भने त्यो 2 डिजिट नम्बर कति हो भनेर प्रश्न गर्यो। अब भन्नुहोस् त, यसको हामीले के अघि सिकेका थियौँ त? 10 को स्थानमा भएको अङ्कलाई 10 ले गुणा गर्ने, त्यो 10 को स्थानमा त कति छ त यहाँ? यक्स हो है। वान्स भनेको ones digit, ones place digit है, वान्स प्लेस डिजिट वाई छ, त वान्स प्लेस डिजिटमा हामीले 1 ले गुणा गर्छौँ, 1 इन्टु वाई, अर्थात् यो कति हुने भयो त? 10 एक्स प्लस वाई। अघि हाम्रो त्यही एन्सर आएको थियो र यही एन्सर यहाँ पनि आयो, बुझ्नुभयो नि? त ए नम्बरको एन्सर यति हामी एक्ज्याक्ट लेख्नु पर्ने, यो बुझाउने क्रममा यति लेखेको हो, नत्र हामीले ठ्याक्कै यो लेखेर यति लेखिदिने हो। वान्स ए नम्बरको लागि 2 डिजिट नम्बर, यो भनेको 2 डिजिट नम्बर, 2 डिजिट नम्बर हाम्रो हुने भयो, 2 डिजिट नम्बर। अनि बी नम्बरमा make a quadratic equation in a term of x according to the given condition। अब यहाँ त हाम्रो 2 डिजिट नम्बरमा के आयो त? एक्स र वाई आयो। तर हामीले यो क्वेसन नम्बर बी ले के भनिरहेको छ? होइन होइन, अब हामीलाई इक्वेसन चाहियो, त्यो पनि क्वाड्रेटिक वर्ग समीकरण। वर्ग समीकरण, क्वाड्रेटिक मिन्स के हुन्छ? वर्ग समीकरण है। अब यो वर्ग समीकरण हामीले निकाल्नु पर्यो के त? यक्स को फर्ममा, वाई पनि चाहिएन। भनेपछि हामीले माथिको यो कन्डिसनहरू युज गर्नु पर्यो। 4 times the sum of the digit and the 3 times of the product of the digit भनिरहेको छ। र हाम्रो क्वेसनले भनेको छ के त? 4 times sum of the digit है, sum of the digit, 4 times the sum of the digit भनेपछि हामीले के लेख्नु पर्यो त?
Sum of the digit भनेको x plus y है, x plus y equals to the two digit number is 4 times the sum of the digit and the 3 times the product of the digit भनेको छ हैन। अब यसलाई हामी sum of the digit मा र 3 times the product of the digit मा राख्छौँ यसरी। तर यो इक्वल हो कि होइन, के हो त्यो कन्डिसन हामीले बुझ्नु पर्यो है। त्यो कन्डिसन के हो ल बुझ्नुहोस् त तपाईहरु है, बुझ्नुभयो नि? यो इक्वल त इक्वल छ कि छैन हामीले त्यो बुझ्नु पर्ने यसमा खासमा है। हामीले जहिले पनि के गरिदिन्छ, यसरी इक्वल देखाइदिन्छ नि त, होइन नि। हामीले के भनेछ, त्यो टु डिजिटको नम्बर चाहिँ 4 टाइम्स the sum of त्यो डिजिटलाई सम गर्दा त्यो डिजिट टु डिजिट नम्बर चाहिँ इक्वल हुन्छ। यसमा दुईटा कन्डिसन हो खासमा बुझ्यो भने, यो दुईटा कन्डिसन, यो अलग कन्डिसन, यो अलग कन्डिसन हो। त्यही भएर साथीहरू के गर्नु पर्यो भने 4 times the sum of the digit is equals to के हुनु पर्यो त, 2 digit number is equals to त्यो 2 डिजिट नम्बर हुनु पर्यो। अनि यसपछि हामीले यहाँ 4 into x 4x, 4 into y 4y equals to 10x plus y हुन्छ है। अनि यसलाई हामीले सोल्भ गर्दाखेरि ट्रान्सफरिङ मेथड गर्यो भने 10x बाट 4x गर्छ 6x है, त्यसपछि 4y बाट y गर्छ भने minus 3y equals to 0 हुन्छ। अर्थात् त्यसबाट हामीले 2 पनि कमन लिइदियो भने, 3 कमन लिइदियो भने 2x minus y equals to 0, अर्थात् यसबाट हामीले y को मान निकाल्यो भने 2x आउँछ। y को मान कति आयो त, 2x आयो। अनि त्यसपछि सेकेन्ड कन्डिसन हाम्रो अगेन है, सेकेन्ड कन्डिसन के छ त, अगेन सेकेन्ड कन्डिसन हाम्रो के छ त, 3 टाइम्स है, यहाँ के भनेको छ, and 3 times the product of the digit, 3 times the product of the digit भनेको 3 into x into y equals to again 10x plus y हुन्छ। यो सेकेन्ड कन्डिसनमा दुईटा कन्डिसन एक साथ मिलाएर राखेको छ साथीहरूले, बुझ्नु होला। अनि 3 इन्टु x को त x हुने भयो, तर y को मान हामीले त निकालिसकेका छौँ, कति छ त 2x, त्यही भएर यहाँनिर 2x लेख्नु होला, प्लस 10x, फेरि y को भ्यालु हामी कति लेख्छौँ त 2x लेख्छौँ। र यसरी हामीले x x को फर्ममा लेख्न सक्छौँ है। ल यसलाई गुणा गर्दाखेरि 6x square अनि यतातिर कति हुने भयो त 10 to 12x, अर्थात् यो यतापट्टि आइसकेपछि 6x square minus 12x equals to 0। Again यसमा हामी 6 कमन लिइहाल्छौँ, x square minus 2x equals to कति हुने भयो त 0। यही चाहिँ के भयो त क्वाड्रेटिक इक्वेसन भयो बी नम्बरको लागि है साथीहरू, यो बी नम्बरको लागि यति भयो। अब त्यसपछि सी नम्बरको लागि के भनिएको छ, त्यसो भए त्यो संख्या पत्ता लगाउनु होस् नि त, त्यो नम्बर कति हो त, त्यो संख्या हामीले पत्ता लगाउनु छ सी नम्बरमा। फाइन्ड the numbers, त्यो नम्बर पत्ता लगाउनुहोस् त। टु डिजिट नम्बर यदि 10x plus y हो भने वास्तविक त्यो 10 देखि 99 सम्म 99 सम्मको संख्या कुन हो त पत्ता लगाउन भनेका छन् भने सी नम्बरको लागि हामीहरू यसरी गर्न सक्छौँ। यो इक्वेसन जुन हाम्रो छ त्यसलाई सोल्भ गर्नु पर्यो। X square minus 2x equals to 0 भनेपछि यहाँ x common लियो भने x minus 2 equals to 0 हुन्छ। अनि यसलाई आइदर प्रोपर्टिज हामीले प्रयोग गर्दाखेरि x equals to 0 or x minus 2 equals to 0 भनेपछि हाम्रो कति भयो त x equals to 2। X को भ्यालु 2 आयो भने हामीले y को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ, किनभने y भनेको त 2x हो, अनि 2 इन्टु x को भ्यालु 2 आइसकेपछि कति हुने भयो त साथीहरू 4। एउटा संख्या 2 अनि अर्को 4 भनेपछि 2 digit number equals to 2 digit number equals to हाम्रो के छ त 10x plus y छ। अब 10x भनेपछि 10 इन्टु x को भ्यालु त 2 छ, त 2 10 जा कति भयो त 20, अनि y को भ्यालु कति हो त 4 हो, प्लस 4, अनि 20 र 4 लाई जोड्दाखेरि 24 चाहिँ चाहिएको आन्सर हो साथीहरू। बुझ्नुभयो नि, एकदम क्लियर छ है, यसमा एकदम कुरा क्लियर छ। तपाईँहरूलाई बुझ्नु भएको छैन भने फेरि फेरि यसलाई रिपिट गरेर भिडियोलाई स्किप गरी गरी तपाईँहरूले हेर्नुहोला र अवश्य नै तपाईँले यो परीक्षाको टाइममा तयारी गर्ने बेलामा तपाईँले अवश्य नै यसले काम दिन्छ। धेरै यो इम्पोर्टेन्ट क्वेसन हो, त्यसैले तपाईँहरूले यसलाई ध्यान दिएर पढ्नुहोला। हस्त, धन्यवाद।